दर्शकवृन्द, अदृश्य खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नाडा अटो सोको अन्तिम दिन भृकुटी मण्डपमा छौँ। यहाँको दृश्यहरू कैद गर्ने क्रममा यहाँ विभिन्न प्रकारका मोडलका गाडीहरू राखिएको छ। हामी यो क्रमैसँग सबै देखाउनेछौँ। यसैबिच हामीले यहाँ उड्ने कार भनौँ त्यसलाई, उड्ने ट्याक्सी, त्यसलाई पनि देखाउनेछौँ केही बेरमा। हामी अहिले भृकुटी मण्डपभित्र छौँ। निकै भिड लागेको छ यी दर्शकवृन्द। यसैबिच यहाँ रोबोट पनि देखिएको छ। यी रोबोट र यो उड्ने ट्याक्सी, यसलाई मेडिकल ड्रोन पनि भन्दो रहेछ। यसले निकै दर्शकहरूको ध्यान खिचेको देख्न सकिन्छ। यहाँ विशेष गरी भिआइपी गेस्टहरूलाई चाहिँ भित्र जाने, फोटो खिच्ने एउटा अवसर पनि दिइँदो रहेछ। हामी देख्दैछौँ यहाँ दुईजना चढिरहनु भएको छ। पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभएको थियो। त्यसै गरी हाम्रो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि यसको अवलोकन गर्नुभयो। त्यसै गरी विभिन्न नेताहरूले आएर अवलोकन गरिसक्नु भएको छ। यसपालिको नाडा अटो सोको एकदमै आकर्षक भनेको यो उड्ने ट्याक्सी नै रह्यो। त्यसै गरी विभिन्न मोडलका गाडीहरू अहिले विशेष गरी इभी गाडीहरूले चाहिँ धेरै मार्केट लिइरहेको छ। इभी कारहरू विभिन्न मोडलहरूमा उपलब्ध छ। यहाँ निकै भिडभाड देख्न सकिन्छ। अब आजबाट यो नाडा अटो सोको अन्त्य भएको छ। हामीले देखाइरहेका छौँ दृश्यमा विभिन्न कारहरू छन् के आकर्षक डिजाइनमा। पुराना मोडलका कारहरू पनि यहाँ राखिएको छ। यस्तो डिजाइनमा थियो 1900 समथिङ, 1965देखि जस्तो लाग्छ। त्यहाँभन्दा पछिका कारहरू विभिन्न मोडलहरू चेन्ज हुँदै आएर अहिलेसम्मको कारहरूको सबै हामीले यहाँ देख्न पाउँछौँ। यहाँ राखिएको छ। यी निकै पुरानो 1960बाट रहेछ। 1960बाट सुरु भएको कारको यात्रा अहिले इलेक्ट्रिक कारमा आएर चलिरहेको छ, हुँदै उड्ने ट्याक्सीसम्म पुगेको छ। यो चाहिँ अटो जगतको लागि निकै राम्रो कुरा हो। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला, मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद।